बुढापाकाहरूले भन्नुहुन्थ्यो, गाली खान मन लागेको छ भने बाटोमा गएर दिशा गरेर आऊ भन्थे। आज त्यस्तै मलाई नै गाली खान मन लाग्यो। पहिलो कुरा त म यहाँमा सबैलाई नमस्कार गर्न चाहन्छु। यो मेरो सानो आइडी हो है। यो सानो आइडीमा धेरै साथीहरूले मलाई अनफलो गर्नुभएको रहेछ। सायद तपाईँहरूले चाहिँ म धेरै लामो समयदेखि यो आइडी चलाएको छैन, त्यही भएर होला। म यो आइडी पनि तपाईँहरूसँग ठुलो आइडीबाट जोडिराखेको भएर यो आइडीलाई मैले त्यति एक्टिभ नगरेर बसेको हो है। त्यही भएर कसैले पनि अनफलो नगर्नु होला। आज मैले हेरेको थिएँ। अब मैले आए विषयवस्तुमा, अब सबैभन्दा बढी गाली खानु मन लाग्यो भने हर्के साम्पाङको बारेमा बोल्नु भन्छन् होइन। हर्क साम्पाङको अराजकहरू यहाँ आइहाल्छ हेर्नुहोस् होइन। अब हर्क साम्पाङका अराजकहरूलाई अब गाली त गरि नै हाल्छन् हेर्नुहोस्, अब भन्नु त पर्यो फेरि। उहाँले चाहिँ आज भोलि धेरै विरोध गर्नुभएको छ हो। सुकुम्बासी बस्ती हटायो, सुकुम्बासीलाई बिचल्ली बनायो, आफू चाहिँ ठुलै चाहिँ जननेता जस्तो सोचेर आफ्ना चाहिँ खुबै चाहिँ नि आज त हर्कवादको चाहिँ, हर्कवाद होइन नर्कवादको चाहिँ भनेको छु मैले, त्यो पुस्तक विमोचन गर्दै गर्दा नर्कवाद सुरु भयो भनेको छु मैले हर्केको। त्यही भएर अनि उसले चाहिँ नि आजभोलि खुबै विरोध गरेको छ है। विरोध किन गरेको रहेछ तपाईँलाई थाहा छ? हर्क साम्पाङ भनेको एउटा क्रिस्चियन हो, स्पष्ट बुझ्नु है साथी हो, क्रिस्चियन हो। ऊ चाहिँ तपाईँको बानेश्वरमा भूमाफिया चामलिङको सङ्गतमा परेपछि बलिएको हर्क साम्पाङ किन चाहिँ यसरी गाली गरिराखेको छ सरकारलाई, किन विरोध गरिराखेको छ भन्दा आज तपाईँले देखिसक्नु भयो होला, त्यो जुन सुकुम्बासी होइन हुकुमबासीभित्र जसरी तपाईँको चर्चहरू देख्नुभयो होला नि त, 10वटा चर्च, 10वटा ठुला ठुला चर्च जो एक एक डेढ डेढ दुई दुई रोपनीमा बनेका रहेछन्। हर्क साम्पाङ किन बौलाउँछ भनेको त त्यो त क्रिस्चियन हो, त्यो त एउटा चाहिँ के भन्छ मुस्लिम जस्तै हो, त्यो त एउटा चाहिँ हिन्दू धर्म हो त। तपाईँले उसले पहिल्यै लेखेको छ नि त स्ट्याटस, त्यहीँ पढ्नु छ, यहाँ मैले राखिदिएको छु। उसले के लेखेको छ भने जसले क्रिस्चियन धर्म मान्छ।